रोड टु युएफसीको सेमिफाइनलमा रविन्द्र ढाँटले अब अपराजित कासिब मर्डुजको सामना गर्दैछन्। फाइट नजिकै गर्दा सबैभन्दा महत्त्वपूर्ण विषय भनेको रविन्द्रको पछिल्लो प्रदर्शनलाई गहिराईमा बुझ्नु हो, किनकि किम्बर्ट अलिटोजोन विरुद्धको त्यो फाइटले रविन्द्रको एउटा महत्त्वपूर्ण पक्ष देखाएको थियो। उनी केवल स्ट्राइकर होइनन्, आवश्यक पर्दा ग्राप्लिङमा गएर पनि फाइट फिनिस गर्न सक्ने फाइटर हुन्। मे 28मा मकाउमा भएको रोड टु युएफसीको ओपनिङ राउन्डमा रविन्द्रले फिलिपिन्सका किम्बोट अलिटोजोनलाई दोस्रो राउन्डमा टिकेओ गरेका थिए। फाइटको आधिकारिक समय 4 मिनट 37 सेकेन्ड थियो, तर यो जितको सबैभन्दा रोचक पक्ष नकआउट पञ्च मात्र थिएन। रविन्द्रले फाइट कसरी फिनिस गरे भन्ने कुरा अझ महत्त्वपूर्ण छ। पहिलो राउन्डमा दुवै बीच स्ट्राइकिङ एक्सचेन्ज देखियो, तर दोस्रो राउन्डमा रविन्द्रले आफ्नो गेम प्लानमा परिवर्तन ल्याए। उनले ग्राप्लिङ प्रयोग गर्दै अलिटोजोनलाई क्यानभासमा लगे र त्यहाँबाट आफ्नो पोजिसनल कन्ट्रोल स्थापित गरे। युएफसीको आधिकारिक एनालाइस अनुसार रविन्द्रले एलिटोजोनलाई ग्राउन्डमा ड्राग गरेपछि माउन्ट पोजिसनमा ट्रान्जिसन गर्न सफल भए। त्यसपछि ग्राउन्ड एन्ड पाउन्ड मार्फत लगातार ड्यामेज बनाएका थिए। अन्तत रेफ्रीले खेल रोक्नु परेको थियो। यसलाई सामान्य टिकेओ भनेर मात्रै हेर्नु हुँदैन, किनकि माउन्ट हासिल गर्नु, पोजिसन काम राख्नु र अपोनेन्टलाई एस्केप गर्ने अवसर नदिनु एमएमएमा निकै महत्त्वपूर्ण स्किल हो। रविन्द्रले यही ठाउँमा आफ्नो फाइट आइक्यू पनि देखाए। उनले केवल ठुलो पञ्च खोजेनन्, बरु अपोनेन्टलाई कमजोर पोजिसनमा पुर्याए, कन्ट्रोल लिए र त्यसपछि ड्यामेज सिर्जना गरे। यही पछि अब कासिब मर्डुज विरुद्ध झनै महत्त्वपूर्ण बन्न सक्छ, किनकि कासिबको पछिल्लो फाइट पनि ग्राप्लिङकै वरिपरि घुमेको थियो। उनले युनोसुकी मिनामीलाई ग्राउन्डमा लगे, कन्ट्रोल कायम राखे र अन्तत आर्म ट्रायङ्गल चोक मार्फत फाइट जिते। अर्थात् दुवै फाइटरले आफ्नो पछिल्लो फाइटमा ग्राउन्ड गेम मार्फत फिनिसिङ एबिलिटी देखाएका छन्। तर यहाँ एउटा ठुलो अन्तर छ। रविन्द्रले अलिटोजोन विरुद्ध आफ्नो ग्राप्लिङलाई स्ट्राइकिङबाट सिर्जना भएको अवसरका रूपमा प्रयोग गरे। कासिब भने ग्राउन्ड फाइटिङलाई नै फाइटको मुख्य हतियार बनाउन खोज्ने फाइटर देखिएका छन्। त्यसैले अब रविन्द्रको सबैभन्दा ठुलो ट्याक्टिकल च्यालेन्ज हुनेछ कासिबलाई आफू अनुकूल डिस्ट्यान्स र पोजिसनमा राख्नु। रविन्द्रको स्ट्राइकिङ सफल भयो भने कासिबमाथि दबाव बन्न सक्छ, तर यही कासिबले डिस्ट्यान्स घटाएर टेक डाउन निकाल्न सके भने फाइट तुरुन्तै फरक अवस्थामा पुग्न सक्छ। रविन्द्रको अर्को महत्त्वपूर्ण पक्ष भनेको फाइटलाई फिनिस गर्ने तरिका हो। उनको प्रोफेसनल रेकर्ड 10-1को छ र 10 जितमध्ये 8वटा केओ टिकेओबाट आएका छन्। अर्थात् उनको करियरमा फिनिसिङ पावर स्पष्ट रूपमा एउटा प्रमुख विशेषता बनेको छ। त्यसैले कासिबले रविन्द्रलाई लामो समय खुल्ला स्ट्राइकिङ एक्सचेन्जमा राख्नु पनि जोखिमपूर्ण हुन सक्छ। तर रविन्द्रका लागि पनि एउटा सावधानी आवश्यक छ। फिनिस खोज्ने क्रममा पोजिसन गुमाउनु हुँदैन। विशेष गरी ग्राप्लिङ हेभी अपोनेन्ट विरुद्ध एउटा एग्रेसिभ एक्सचेन्ज पछि ब्यालेन्स बिग्रियो वा अनावश्यक रूपमा ग्राउन्डमा गइयो भने अपोनेन्टले त्यसलाई आफ्नो अवसर बनाउन सक्छ। त्यसैले कासिब विरुद्ध रविन्द्रको आइडियल गेम प्लान सम्भवतः कन्ट्रोल एग्रेसन हुनुपर्छ, अर्थात् आक्रामक हुने तर हतार नगर्ने, स्ट्राइकिङमा ड्यामेज सिर्जना गर्ने तर टेकडाउनको जोखिम नबिर्सने र ग्राउन्डमा पुगेपछि केवल उठ्ने प्रयास गर्नुको सट्टा आफ्नो पोजिसनल कन्ट्रोल पनि प्रयोग गर्ने।